विद्यार्थी भाइ बहिनीहरू, यो चाहिँ कक्षा 8 को अंग्रेजी विषयको क्वेसन पेपर हो। सरावल गाउँपालिकाले तयार गरेको 2082 को दोस्रो त्रैमासिक परीक्षाको। यहाँ चाहिँ पहिलो प्रश्न छ, read the given poem and complete the sentence with the correct word from the poem. यहाँ दिएछ एउटा कविता दिएछ, यो कवितालाई पढ्ने र तल दिएका चाहिँ प्रश्नहरूको उत्तर दिने भनेको छ यहाँ। अब यहाँ दोस्रो प्रश्न पनि यहाँनिर छ, read the following passage and match the following column A with B. यानि कि यो पुरै प्यासेजलाई पढ्नुहोस् र यहाँ चाहिँ एउटा ए र बी चाहिँ जोडा मिलाउन भनेको छ, त्यसलाई जोडा मिलाउनुहोस् भनेको छ है। यहाँनिर जोडा मिलाउनको लागि दिएको छ, कलम ए र कलम बी दुइटैमा चाहिँ जोडा मिलाउनुहोस्। फेरि यहाँ 3 number, read the text below and write whether the given statement true or false. यानि कि यो पुरै प्याराग्राफलाई पढ्नुहोस् र तल चाहिँ सही कुन हो गलत कुन हो ट्रु फल्स छुट्याउनलाई यहाँ दिएछ, त्यसलाई गर्नुहोला। फेरि 4 नम्बर प्रश्न यहाँनिर छ है, read the following text and do the questions the follow. यानि यो प्याराग्राफलाई पढ र यो प्याराग्राफ अनुसार चाहिँ तल सोधेका प्रश्नहरूको उत्तर दिनुहोस् है। यहाँ चाहिँ विभिन्न प्रश्नहरू चाहिँ सोधेको छ, यहाँ ए नम्बरबाट सुरु भएको छ। अब question number 7, write a short essay on the most memorable event in my life. यानि कि आफ्नो जीवनमा घटेका तेस्रो चाहिँ महत्त्वपूर्ण क्षणको बारेमा एउटा एसे लेख्न भनेको छ। अनि यहाँ 8 नम्बरको क्वेसन है, 9 नम्बरको क्वेसन यसरी पढ्नुहोस् र गर्नुहोस् है। यदि यो भिडियो राम्रो लागेको छ भने एउटा लाइक अवश्य गरिदिनु होला र आफ्नो साथीहरूमा धेरैभन्दा धेरै सेयर गर्नुहोला। हस्, धन्यवाद, thank you.